म्याडमहरूमा नमस्कार, म रमेश जयसवाल। आज तपाईलाई यस भिडियोमा हामी डेसिमलबाट रोमनमा एटोमेटिक कसरी चेन्ज गर्न सकिन्छ अथवा या त डेसिमल पुट गर्ने त रोमनमा चेन्ज हुँदै जान्छ भन्ने कुराको बारेमा यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज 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 यो भिडियो च्यानललाई सब्स्क्राइब गरेर जोइन भइदिनु होला। साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। यहाँ हामी यसको कसरी कन्स्ट्रक्ट गर्ने त्यसको बारेमा पनि डिस्कस गर्छौँ। अलि यसलाई कसरी बनाएको छौँ र यसलाई कसरी पुट गर्दाखेरि कसरी एन्सर फाइन्ड हुन्छ भन्ने कुराको बारेमा डिस्कस गरेछौँ। अहिले कति छ? 139 मैले यहाँ डेसिमलमा लेखेको छु। अब यसलाई चेन्ज रोमनमा गर्नु छ भने यहाँ एन्सरमा क्लिक गर्ने बित्तिकै हामी रोमनमा चेन्ज एटोमेटिक हुँदो रहेछ। अब हामीले कसरी हुन्छ त, यहाँ हामी लेख्न सक्छौँ यहाँ 100 तिनवटा 3 छ र 19 भयो भने 39 हुन्छ। 139 हामी यहाँ भन्न सक्छौँ। 100 को यहाँ सी डिनोट गरेछ, जसलाई डिनोट छ रोमन नम्बर त्यसलाई हामी हेर्न सक्दो रहेछौँ। लेट्स अब हामी अर्को थाउजन्डमा कुरा गर्दाखेरि जस्तै मैले यहाँ अलि नम्बर बढाउँ न त, यहाँ 0 राखौँ, 0 अनि 4, यहाँ 3, अच्छा 5 राखौँ न त, 5, यहाँ 2। अब 2540लाई कसरी रोमनमा एटोमेटिक भर्जन लेख्ने त, यहाँ हुन्छ एमएम 2000 भयो, डी भनेको 5, एक्सएल भनेको 40। यस्तो इजी छ क्या। हामी डेसिमल टु रोमन चेन्ज गर्ने विधालाई सिकाउँदाखेरि यति सजिलो तरिकाले हामी सिकाउन सक्छौँ भन्ने कुराको बारेमा यस फाइलबाट हामी सिक्न सक्नेछौँ। यसलाई जियोजेब्रामा बनाउने कसरी, त्यो इम्पोर्टेन्ट कुरा छ। त्यसको लागि मैले जियोजेब्राको एउटा फाइल ओपन गर्छु। अनि जियोजेब्राको एउटा फाइल ओपन गरिसकेपछि यसको मैले फन्ट साइज बढाउने हो। ल फन्ट साइज बढाइदिएँ। फन्ट साइज बढाउने बित्तिकै अब के गर्ने भनेर अब हामीले त्यसको लागि हामी पहिला टपिक दिन्छौँ। टपिक के हो? डेसिमल अनि केमा चेन्ज गर्न गइरहेछौँ? रोमेन। डेसिमल टु रोमेनमा हामी चेन्ज गर्न गइरहेछौँ। यसको लागि मैले टेक्स्टमा लेखिदिन्छु, टेक्स्ट कर्ली ब्रेकेट दिएर बन्द गऱ्यो भने हाम्रो राम्रो तरिकाले हामी यता लेख्न सक्नेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्नेछ। यहाँ डेसिमल टु ल डेसिमल टु रोमेनमा के भयो, चेन्ज भयो। र साथसाथै अब हामीले के गर्नुपर्छ, मैले अर्को भिडियोमा यसको पार्ट 2 लाउँदाखेरि रोमेनबाट डेसिमलमा कसरी चेन्ज गर्ने भन्ने कुराको पनि लिएर आउँछु। अब यसलाई गर्ने त के, मैले पहिला इनपुटलाई माथि लग्छु, लेआउटमा गएर यहाँ माथि इनपुट राखेँ। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। अब मैले के गर्नु पर्यो भने जनाउनु पर्यो 1000, यस्तो टेबल बनाउनु पर्यो के, यस्तो टेबल बनाउनु पर्यो। एउटा मैले हटाइदिउँ यो। ल यस्तो पहिला टेबल जनाउनु पर्यो। पहिला युनिटलाई के लेखेछौँ, टेन्सलाई, हन्ड्रेडलाई, थाउजन्डलाई, त मैले त्यस्तै जनाउँछु। पहिला युनिट्स, टेन्स, हन्ड्रेड, थाउजन्ड। त पहिला मैले थाउजन्डलाई जनाऊँ, त्यसलाई थाउजन्डलाई यमले जनाउने भएकोले मैले यम लेख्छु, यहाँ यम क्यापिटल एम, सजिलो तरिकाले जनायो भने ल यम त आयो। अब कर्ली ब्रेकेट त थाउजन्ड, 1000लाई के जनाउने त, कमा दिएर एउटा आउने, अर्को फेरि अब दुईटा थाउजन्डलाई टूले, कमा तिनटा थाउजन्डलाई थ्रीले, अनि अब फोरवटा थाउजन्डलाई हामी गरौँ, 4000सम्म गरौँ, यहाँ रिपिट हुन्छ थाउजन्डसम्म। ल 4000लाई हामी चारवटा एमले जनायो भने यति कुरा हाम्रो क्लियर हुँदो रहेछ। एम भनेको मैले थाउजन्डलाई जनाएँ। अब सी कसलाई, सी भनेको जनाउने कसलाई त हो, सी भनेको त हन्ड्रेडलाई, हन्ड्रेडमा सी काम गर्दो रहेछ त हो, सी भनेर मैले हन्ड्रेडलाई जनाउँछु, क्यापिटल सी, त्यसपछि कर्ली ब्रेकेट।
अब पहिला एउटा सी कमा, त्यसपछि दुईटा सी 200 भयो, फेरि कमा तिनटा सी, ओके। त्यसपछि अब के हुन्छ, सी 1000 अनि डी के हो त 500 हो। त हामी 3000 त भयो, ए 300 त भयो। अब 400 लेख्नु पर्यो भने त डी भनेको ए 400 लेख्नु भयो भने डी के हो त, डी 500लाई जनाउँछ। अब 400 लेख्नु छ भने सी माइनस के गर्नु पर्यो, डी गर्नु पर्यो। त्यही कारणले फोर्थलाई हामी ओहो भइसक्यो, यहाँ मैले राखिदिएँ। ओके, सी गुड, फेरि ब्राकेट। ओके, पहिलो सी 100लाई, दोस्रो ए कमा दोस्रो सी 200लाई कमा तेस्रो सी तिनवटा सी 500लाई, 500लाई डीले जनाउँछ। अब सी डी चाहियो, अगाडि कमा छुट्यो, ओके कमा। अब डी भनेको 500, डी भनेको 500 कमा, फेरि डिसी भनेको 600 अनि डिसी भनेको 600। अब डी डिसिसी दुईटा गऱ्यो भने 700 कमा, अनि डी सी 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 तिनवटा गऱ्यो भने 800 कमा। ल 800 त भयो। अब 900 लेख्नु छ त के गर्नु भने सी 100 अनि एम 1000 त घटाइदिउँ भने हाम्रो के आउँछ 900 कम्प्लिट हुँदो रहेछ। हामीले यता हेर्न सक्नेछौँ, मैले के के इनपुट बक्समा गर्दैछु तपाईँले हेर्न सक्नुहुनेछ। अर्को अब एम आयो 1000, 100 आयो, 1000 आयो, 1000 आयो, 100 छ। अब 10 को कुरा लेखौँ, 10 त्यसपछि युनिट 10 को टी लेखिदिउँ क्यापिटल, टीलाई 10लाई त टी नै लेखे हुन्छ त, अथवा डी भनेको ठिक छ टी नै लेखौँ, टी लेखौँ न त, केही छैन, टी लेखौँ, डी लेखे पनि हुन्छ, टी लेखौँ न त, टी गुड। अब टेन्सको कुरा गर्दाखेरि अब अथवा एक्स लेखे पनि हुन्छ, सबभन्दा सजिलो एक्स एमसी। अब एक्सको काम गर्दैछ हुन्छ नि त, एक्स लेखौँ न त, एक्स। ल पहिला 10 कमा, त्यसपछि 20 कमा, त्यसपछि 30 कमा, त्यसपछि 40। 40 लेख्न त 50ले के जनाउँछ एलले, त के हुनु पर्यो यक्स यल, यो 40 कमा यल भनेको 50 कमा यक्स यल, ए होइन यल एक्स, यल एक्स 60 कमा यल डबल एक्स 70 कमा यल ट्रिपल एक्स 80, 90 भनेको सी 100 हो, त्यसबाट घटाइदिने एउटा त एक्स यक्स सी हाम्रो यक्स आइदियो। ओके, अब चाहियो आई अथवा युले जनाए पनि छ, युनिटको युले जनाऊँ, केही छैन, युनिटलाई युले जनाए पनि हुन्छ, आईले जनाए पनि हुन्छ, एभ्रिथिङ। ल आई नै जनाऊँ, केही छैन।
आइजान नि त। ल अब पहिला 1 कमा 2 कमा 3 कमा 4 लेख्न आउँछ नि त। IV IV 4 comma V V 5 comma VI 6 comma V double I 7 comma V तिनटा I 8 9 लेख्नु के पर्यो भने I I x 9 भयो। इन्टर क्लिक गरौँ। ल यति त भयो, मैले काम गरेँ। अब मलाई चाहियो के? यस्तो टेबल बनाउन चाहियो। के चाहियो? यस्तो टेबल। त हामीले टेबल टेक्स्ट युज गर्नु पर्यो। त मैले यहाँ के गरेको छु, टेबल टेक्स्ट। ल अब टेबल टेक्स्ट हेर्ने बित्तिकै अब हामीलाई छुट्टै छुट्टै चाहियो नि त। अब 10,000 को अलगै चाहियो अनि युनिट्सको अलगै चाहियो। त हामीले चाहियो के त? लेखेको चाहियो नि त। एपेन्डिक्स एउटा चाहियो भने टेबल टेक्स्ट APPEN appendix आयो नि त एपेन्डिक्स। अब लिस्ट के चाहियो पहिला? युनिट्स। युनिट्स कसलाई युनिट्स जाना छौँ त? युनिट्स भनेको के जाना छौँ? आईलाई ब्राकेट, फेरि एपेन्डिक्स APP appendix, फेरि लिस्ट अब्जेक्ट, फेरि के चाहियो? युनिट पछि के चाहियो? टेन्स। टेन्स केले जाना छौँ? एक्सले। फेरि एपेन्डिक्स चाहियो। फेरि के जाना छौँ? टेन्स पछि 100, HUNDR DREDS hundreds। हन्ड्रेड्सले के जाना छौँ? सीलाई। टेबल आइरहेछ हाम्रो। फेरि कमा, फेरि एपेन्डिक्स, फेरि थाउजन्ड, थाउजन्ड यम, अब कमा, अब यति गरौँ न त। ल अब हामीले कति चाहियो? आयो नि त हाम्रो टेबल पनि बन्यो। हामीले चाहे जतिको टेबल पनि बनाइयो। हाम्रो युनिट्स, टेन्स, हन्ड्रेड, थाउजन्ड आयो। हामीले यहाँसम्म काम गऱ्यौँ, डेसिमल लेख्यौँ, यो लेख्यौँ। अब यो बाँकी छ, यो बाँकी छ, त्यसपछि यो बाँकी छ, त्यसपछि हाम्रो एन्सर लेख्न बाँकी छ। एकदमै टाइम छ, तपाईँहरूले बिस्तारै सिक्न सक्नुहुनेछ। अब यति गरेपछि त हामीले के एकदम सजिलो रहेछ। अब हामी नम्बर चुज गरौँ। अब जस्तै यम, पहिला यमलाई मैले 1 चुज गरेँ, यम, त्यसपछि सी, यसलाई 2 चुज गरेँ, D A I A M C X बराबर मैले के चुज गरेँ? हो एक्स यहाँ क्या आयो? भेरिएबल आयो क्या। हो त्यही कारणले यसलाई प्रब्लम भयो भने मैले के गरिदिन्छु, डी राखिदिन्छु। ल डी बराबर 3 राखिदिउँ, डी एक्सलाई अब डी राखिदिउँ क्या, एक्सलाई यहाँ यहाँ अलि यसलाई रिनेम गरौँ न त, यो डी राखौँ के अलि ठिक छ, केही छैन। डी त्यसपछि आई, त्यसपछि आई बराबर फेरि यहाँ पोइन्ट आउँछ क्या आई राख्यो भने। त्यही कारणले मैले यसलाई के राख्न सक्छु, नाम मात्रै चेन्ज छ क्या, जे राखे पनि हुन्छ। मैले यु राखौँ, त्यही कारणले तपाईँहरूलाई भनेको थिएँ राख्नलाई। अब यु राख्यो भने केही पोइन्ट समस्या पर्दैन, यु बराबर 9। ल अब यहाँसम्म त तपाईँलाई क्लियर हुनुभयो। अब एउटा कुरा चाहियो क्या हामीलाई। अब यो के हो, युनिट्स, यो 1000 हो त हो, के लेख्ने, यम मल्टिप्लाई के हो 1000, 1000ले मल्टिप्लाई गर्ने प्लस त्यसपछि के हो यो सी, यो के हो 100, 100ले मल्टिप्लाई गर्ने प्लस डी, डी त 10 हो, मल्टिप्लाई 10 प्लस युनिट त यु हो, के गर्नु परेन। हाम्रो के नम्बर आयो 1000 1239 आयो। ल यो लेखियो, स्पेसली आयो, हामीले यही चाहिन्थ्यो लेख्नलाई, त्यही कारणले आयो। यहाँसम्म त तपाईँहरूले क्लियर हुनुभयो। अब हामीलाई चाहियो के, अब चाहियो कुरा के भने हामी रोमन नम्बरमा त कसरी लेख्ने त, अब कन्भर्ट गर्नु पर्यो, हो यी कन्डिसन त लाउनु पर्यो। अब हामीले के हो निकालेको, M1 निकालेको हो। If condition then else, condition M equal, एउटा इक्वल राखे पनि हुन्छ, 0 छ भने, 0 छ भने इक्वल 0 आयो भने, किनकि अब 0 राखे, किनकि अब 0 राख, हामीलाई के चाहियो, हामीलाई के चाहियो, खाली चाहियो। अदरवाइज यदि 0 राखिएन भने के चाहियो त, अब के एलिमेन्ट चाहियो त, इएल एलिमेन्ट लिस्ट, लिस्ट त यो हो, यम पोजिसन के चाहियो त, पोजिसन त हाम्रो यम छुट्याउने हो नि त, कुन पोजिसन चाहियो हो यम हो। कन्ट्रोल, यस्तै मैले कन्ट्रोल सी कपी गर्दै अब पेस्ट गर्ने हो। हो एउटा त यहाँ मिस्टेक भयो हो, यहाँ के राख्नुपर्छ, दुईटा इक्वल राख्नुपर्छ, बल्ल आउँछ हाम्रो। कन्ट्रोल ए सी गऱ्यो भने हाम्रो आउँछ, यम आयो नि, हो गुड। यस्तै के चाहियो त हामीले, सी, अब C1 राख्छु मैले। अब इफ फेरि कन्डिसन then else, condition के छ त, सी सानो सी दुईटा इक्वल 0 भयो भने के चाहियो हामीलाई, खाली चाहियो। अदरवाइज कसबाट इलिमेन्ट चाहियो, इलिमेन्ट सी भन्ने लिस्टबाट पोजिसन के चाहियो हामीलाई, सी, दुईटा सी। ल तेस्रो कुरा के चाहियो त, अब तेस्रो, अब डी चाहियो, D1 if condition then else D equal 0 छ भने हामीलाई खाली चाहियो, अदरवाइज हामीलाई इलिमेन्ट के डी बाट डी चाहिन्थ्यो। तिनटा एक्स आयो नि, गुड, किनकि 3 थियो डी, त्यही कारणले तिनटा एक्स आयो। चौथो कुरा के चाहियो, if D A U U1, अब if condition लाउनु पर्यो। अब कन्डिसन के चाहियो, you equal 0 भयो भने हामीलाई खाली चाहियो, अदरवाइज हामीलाई इलिमेन्ट चाहियो। लिस्टमा के चाहियो, यु, कुन पोजिसन चाहियो, यु। हाम्रो काम सकियो। ल यहाँसम्म सकिएपछि हामीले अब यो टेक्स्टमा गएर मिलाइदिने हो। पहिला हामीलाई के चाहियो, यम, त्यसपछि सी, त्यसपछि यक्स, त्यसपछि आइएक्स। यसलाई झन् यस्तो ब्याकस्ल्यास टेक्स्टले लेख्यो भने हाम्रो झन् कायदाको देखिनेछ र बोल्ड गर्यो।
र लार्ज गऱ्यो भने त एकदम हाई सुख देखिनेछ, देख्यौ नि। अब यति गरेपछि त हामीले यस टेक्स्टलाई हामी चेक बक्स राख्न सक्छौँ। टेक्स्ट थ्रीलाई यहीँ राख्न क्लिक गऱ्यो भने हाम्रो टेक्स्ट आउँछ बी, के आउँछ बी भन्ने कुरा हाम्रो यहाँ चेक बक्समा देखिआउँछ। यो त ठिक छ। अब हामी एटोमेटिक यहाँ चाहियो। एटोमेटिक गर्नलाई के गर्नु पर्दैन, तपाईँलाई अब इनपुट बक्समा जाने, पहिला के लिने यम, के चाहियो पहिला यम, इनपुट बक्समा यम चाहियो, दोस्रो यम पछि के चाहियो सी, त्यसपछि दोस्रो सी, तेस्रो यम सी, तेस्रोमा डी चाहियो, डी, चौथोमा यु चाहियो होला, चौथोमा हामीले यु लिएर हामी बनायो भने हाम्रो स्पष्ट तरिकाले बन्ने रहेछ हामी भन्न सक्छौँ। अब यसलाई मैले सेटिङ मिलाउँछु र अर्डर मिलायो भने तपाईँलाई यहाँ लास्ट फाइन्डिङ आइसकेको छ। अब हाम्रो दोस्रो पार्टमा, पार्ट टूमा हामी रोमनबाट डेसिमलमा कसरी चेन्ज गर्ने भन्ने कुरा सिकाउन सक्छौँ अथवा सिकाउँछौँ पनि। ठिक छ, स्टाइलमा जाउँ, स्टाइलमा यो 2 गरौँ अनि यो सेन्टर गरौँ, टेक्स्टमा जाउँ, यो लार्ज गरे पनि सक्छ, बेसिकमा जाऊँ, युज टेक्स्ट क्याप्सन हटाइदिउँ, गुड। दोस्रोमा जाउँ, युज टेक्स्ट क्याप्सन हटाइदिउँ, सकियो। अनि यो लार्जमा जाउँ अनि स्टाइलमा गएपछि 0 गरौँ, 2 गरौँ, सेन्टरमा राखौँ। ल, दुईटा कुरा हाम्रो फेन्सिङ भइसकेको छ। ओके, तेस्रो कुरामा हामी काम गर्दै रहेछौँ। इनपुट बक्स 3 मा हामी टेक्स्ट यो 0 मा राख्छौँ, 2 मा राख्छौँ, एलाइन सेन्टर 0 राख, सेन्टरमा राखिदिन्छौँ, टेक्स्ट लार्ज राखिदिन्छौँ अनि बेसिकमा गएर युज टेक्स्ट अप्सन हटाइदिन्छौँ, हाम्रो भयो। ल, चौथो कुरा चाहियो हाम्रो युज, यो कति चाहियो भने okay, use text option, text large अनि स्टाइल 2, एलाइन सेन्टर। ओके, हाम्रो यति काम सकियो भयो। अनि एउटा कुरा बाँकी छ, अब हामीले एन्सर लेख्ने कुरा। सो एन्सर बटनमा जाने, बटनमा यहाँ लेख्ने ANSWER answer अनि बी इक्वल ट्रु, अरू केही लेख्नु परेन, बी इक्वल ट्रु लेख्यो भने हाम्रो काम भयो। ए बी लेख्यो भने ट्रु काम भयो। अब यसमा त अब चेन्ज गर्दा त चेन्ज हुनुपर्ने हो। अब हाम्रो यहाँ त सकियो, यो त यो सकियो, यो रोमन, यो तपाईहरुले यस्तै फाइल बनाएर अब विद्यार्थीलाई अवश्य नै सिकाउनुहुन्छ होला। यति भनेपछि त अब यो त झन् सजिलो भयो। अब हामी सेकेन्ड पार्टमा ओके, अब यहाँ राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टीमा जाने, यहाँ स्क्रिप्टमा जाने, यहाँ लेखिदिने बी बराबर FALSE false, control A C copy गर्ने, अब यो क्रस गरिदिने। अब यसमा पनि सेम त्यस्तै, अब जुन चेन्ज गरे पनि हाम्रो एन्सर सिट हाइड हुने खाले बनाइरहेछौँ। यसमा पनि हेर्नु, तपाईले चेक गर्न सक्नुहुनेछ अनि तपाईले जुनसुकै खाली पनि राख्न सक्नुहुनेछ। म भनिदिन्छु तपाईलाई, जस्तै तपाईले 1000 लेख्नुभयो, 1000 लेख्नुभयो, असो गर्नु पर्यो एन्सर क्या MCCIX भयो नि त। तपाईँले यस्तो डाइनामिक फाइल कहाँबाट पाउनुहुन्छ त भन्नु त? यति राम्रो तरिकाले म सिकाइरहेको छु, तपाईँहरूलाई झन् सेयर नगर्ने। अनि सेरीमा गरिदिउँ, बोल्ड गरिदिउँ, अनि फन्ट साइज यता कलर त झन् डाइनामिक बनाइदिउँ नि त, ओरेन्ज, ओरेन्ज होइन सुटै गर्दैन त यार मेरोमा, यो ठिक छ, गुड।
ओके गुड। तपाईँलाई म झन् अनि मैले मिडियम राखेको थिएँ अनि झन् लार्ज राखेर तपाईँलाई अरू अब के सिकाउन चाहनुहुन्छ नेक्स्ट तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले त्यस्तै खाले भिडियो बनाउन कोसिस गर्छु, किनकि तपाईँहरूले यस्तै कमेन्ट गरेपछि मैले सकभर बनाउन कोसिस बढीभन्दा बढी गर्दै रहेको छु। अरू के चाहियो ल, अब यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।